केपी शर्मा ओली र प्रचण्डजीले रासोपालाई ललिपप देखाए, अब त्यो जालोमा राम्रैसँग फसाउँछन्।
होइन, विगतको हामीले 33-34 वर्षको समीक्षा गर्दाखेरि
यो अग्नि परीक्षा रासोपाले पार गर्छ।
अवश्य पनि यो अग्नि परीक्षा हामीले पास गर्नेछौँ। ध्यान गर्न
प्रचण्डजी हुनुहुन्छ प्रधानमन्त्री, केपी ओलीजी किङ मेकर हो।
अब यो परिस्थितिलाई हामीले मजाले बुझेका छौँ।
सुमना जस्तो मान्छे चाहिँ शिक्षा मन्त्रीको रूपमा लिएर आएका छौँ, विराज भक्त श्रेष्ठ जस्तो मान्छे युवा तथा खेलकुद मन्त्रीको रूपमा लिएर आएका छौँ, रवि सर आफै गृहमन्त्रीको रूपमा हुनुहुन्छ, डिपी अर्याल सर श्रम मन्त्रीको रूपमा हुनुहुन्छ। यस्ता यस्ता फिगरहरूलाई हामीले लिएर आएका छौँ।
एक एक काण्डको तपाईँहरू खबरदारी गर्दै आउनुभयो हो।
हो,
अब तपाईँहरू सरकारमा हुनुहुन्छ, अब त जवाफ माग्ने नि त दिने ठाउँमा पुग्नुभयो नि।
सरकारको होइन आवास, जनतालाई आवास, हामीले सरकारको आवास दिन सकेनौँ भने हामी रिटर्न हुन्छौँ। कुनै पनि तपाईँको फाइलहरू अन्त नभइसम्म, त्यसको जरासम्म नपुगीसम्म हामी त्यो फाइलहरू रोक्नेछौँ।
अहिलेको जुन यो गठबन्धन छ त्यो गठबन्धन काहीँ न काहीँ बाधक बन्देला, तर पनि फेरि म के रिपिट गर्छु भने सर्भिस डेलिभरी, अरे बाबा 10% त काम गर्न सकिएला नि, 20% गर्न सकिएला नि, 100% पो गर्न नसकिएला त, 10%, 20%, 30%, 40% त गर्न सकिन्छ नि त। अहिले त नेगेटिभ छ।
रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै तस्करहरूको मनमा ढ्याङ्ग्रो ठोकिसक्यो, चिसो पसिसक्यो।
ढ्याङ्ग्रो ठोकिसक्यो, चिसो पसिसक्यो।
नालायकहरूले चाहिँ लायकमाथि राज गर्ने प्रणाली त हामीले बनाएको हो नि त। जालझेल गरेर, दाउपेच गरेर होइन, कहिले के मुद्दा बनाएछ, कहिले के मुद्दा बनाएछ, यसरी हामीलाई झन्झट चाहिँ दिइरहन्छन्। अहिले हामीले चेस खेल भइरहेछ क्या सर, चेस खेल भइरहेछ, हामीले उनीहरूलाई चेक दिएको हो क्या।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन टकमा हामीले यति बेला सत्ता गठबन्धनका पाँच दल बीचमा आज फेरि 7 बुँदे सहमति भएको छ। विगतलाई हामीले स्मरण गर्ने हो भने 21 गते फागुन 21 गते पनि 8 बुँदे सहमति भएको थियो सरकार निर्माण गर्ने क्रममा, अर्थात् भनौँ मन्त्रीमण्डल फेरबदल गर्ने क्रममा। तर त्यसबेला हामीले स्मरण गर्दाखेरिमा नेकपा एकीकृत समाजवादी अर्थात् माधव कुमार नेपालको पार्टी भने त्यो 8 बुँदे सहमति गर्दाको अवस्थामा थिएन। तर आज भने पाँच दल बीच एउटा 7 बुँदे सहमति भएको छ र त्यो सहमतिमा एउटा महत्त्वपूर्ण एउटा बुँदा के छ भने अहिलेको जुन वर्तमान सरकार छ यो सरकारले के काम गर्ने त्यसको लागि साझा न्यूनतम कार्यक्रम तयार गर्ने भन्ने एउटा बुँदा चाहिँ लेखिएको छ। हामीले 2079 पुस 10 गते जुन केपी शर्मा ओलीको बालकोटमा जुन सरकार बनेको थियो त्यसबेला पनि यो न्यूनतम साझा कार्यक्रमका बारेमा उल्लेख भएका थिए, तर त्यहाँ उल्लेख गरिएका केही महत्त्वपूर्ण विषयहरू चाहिँ हटाए, प्रधानमन्त्रीले मान्नु भएन, प्रचण्डजीले मान्नु भएन भन्ने खालका कुराहरू रासोपाकै साथीहरूले पनि त्यसबेला भनेको हामीलाई अहिले स्मरण आइरहेको छ। त दर्शकवृन्द, आज जुन यो साझा न्यूनतम कार्यक्रम तय गर्ने भनिएको छ यसमा अहिले केही गर्छु भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी र जनताले पनि एउटा अग्नि परीक्षाको रूपमा लिएको राष्ट्रिय स्वतन्त्र पार्टी र विगत 3 दशकदेखि, विगत दशकौंदेखि शासन सत्तामा हालीमुहाली गर्दै आएका नेकपा एमाले जस्ता पार्टी, केपी शर्मा ओली जस्ता व्यक्ति त्यहाँ हुनुहुन्छ। प्रचण्डजीहरू पनि 3 पटक प्रचण्डजी आफै प्रधानमन्त्री बनिसक्नुभयो, माओवादी जस्तो पार्टीमा यी कुराहरू मिल्लान् त? प्रचण्डजीहरूको इन्ट्रेस्ट यो कुरा राख्ने, यो नराखौँ भन्ने हुनसक्छ, ओलीजीहरूको इन्ट्रेस्ट पनि त्यस्तै हुनसक्छ, तर रासोपाको इन्ट्रेस्ट फेरि अर्कै हुनसक्छ। त्यसले गर्दा आजको यो 7वटा बुँदामध्ये हामीले महत्त्वका साथ हेरेका छौँ साझा न्यूनतम कार्यक्रम तयार गर्ने यो बुँदालाई। अब भोलि कसरी विषयवस्तुहरू छानिन्छन्, यो सरकारले कसरी गर्छ, ती कुराहरू त हेर्न बाँकी नै छन्। तर आज राष्ट्रिय सभाको अध्यक्षमा पनि आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीका भाइलाई नारायण प्रसाद दाहालजीलाई जिताइएको छ। यो चलिरहन्छ, यो हुँदैन फेरि, यो नातावाद कृपावाद हुँदैन, आफन्तका कुरा हुँदैनन्। शीर्षस्थ नेताहरूका, शक्तिशाली नेताहरूका आफन्त आफन्त हुँदैनन्, उनीहरू के हुन्छन्, क्षमतावान हुन्छ। तर अरूको फेरि के हुन्छन्, नातावाद र कृपावादको दृष्टिकोणले हेरिन्छ। खैर जे होस्, प्रचण्डजीले आफ्ना भाइलाई पहिलो स्टेपमा चाहिँ राष्ट्रसभाको अध्यक्ष बनाइ छाड्नु भएको छ।
अहिलेको ठुलो उपलब्धि त्यहाँ भएको छ। र केपी शर्मा ओलीले आज राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्डजीलाई विश्वासको मत दिने पनि संसदीय दलले निर्णय गरिसकेको छ। केपी शर्मा ओलीले त बडा आज गजब गजबका कुरा गर्नुभएको छ। नेकपा एमालेको संसदीय दलले प्रचण्डजीलाई विश्वासको मत दिने निर्णय मात्र गरेको छैन। किन अहिले यो यस किसिमको फेरबदल भयो भन्दा यो हामीले फुटाएको गठबन्धन, मैले पहिल्यै भनेको थिएँ, यो अहिलेको यो मुला नाथे गठबन्धन खरानीको डल्ला हो, पानी परे पनि जान्छ, चर्को घाम लाए पनि आफै फुट्छ। मैले भनेकै हो, हामीले फुटायौँ, अहिले चिनले फुटायो भन्दैछन्। चिनलाई किन त्यो क्रेडिट दिने, फुटाएको हामीले नै हो, किन फुटाउनु पर्यो भन्दा यो गठबन्धनले देशलाई बर्बादी बनायो अनि टुलु टुलु हेरेर बस्न सकिएन, हामीले फुटायौँ। अहिले हामी सरकारमा अहिले फेरबदल भएपछि, हामी उपस्थित भएपछि मिटर ब्याजीहरूको समस्या पनि समाधान गऱ्यौँ। भलै यो अहिलेको मिटर ब्याजीहरू जो 23 दिनसम्म हिँडेर काठमाडौँ आएका थिए, 700 जति मिटर ब्याजीका पीडितहरू थिए, यसको इनिसिएसन भलै रवि लामिछानेले लिएका छन्, उनले 4 बुँदे सहमति गराएका छन् र बेलुका भ्रिकुटी मण्डपमा बसेका मिटर ब्याज पीडितहरूलाई भेट्न पनि गए र अहिले 700 मध्ये 200 जतिजनाले अहिले पनि घर फर्कने भाडा नपाएर अलपत्र परे भन्ने कुरा आएको छ। हामीले सरकारलाई यसमा ध्यान आकर्षण गराउन चाहन्छौँ, तर यसको क्रेडिट पनि लिनको लागि केपी शर्मा ओलीले लिइसके, उहाँले हामीले नै गरे भन्नुभएको छ। सायद होला पनि, अब के हो हामी जान्दैनौँ। अब यो गिरिबन्धु टी स्टेट हेर्नुहोस् है, यो जुन साझा न्यूनतम कार्यक्रम छ नि, गिरिबन्धु टी स्टेट के हुन्छ, अदालतले फैसला गरेको कुरा, अब यसमा पनि दोषी सायद कोही देखिँदैनन् होला, जबकि त्यहाँ तत्कालीन प्रधानमन्त्री भनेर त्यहाँ कोडै गरिएको छ, तोकिएकै छ। त्यति बेला केपी ओली नै प्रधानमन्त्री थिए। एनसेलको विषय के हुन्छ, यहाँ त धेरै विषयहरू यस्ता छन् जो सिधै व्यक्तिहरूसँग जोडिएका छन्। अब अनेकौँ विषयहरू छन्। त्यसैले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती चाहिँ छ, काम गर्न त्यति सहज चाहिँ देखिएको छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो क्षमतालाई प्रस्तुत गरेर हामी काम गर्छौँ, अहिलेको अग्नि परीक्षा हामी पास गर्छौँ भनिरहेको छ। धन्न आजको यो 8 बुँदेमा, यो 7 बुँदेमा, 8 बुँदे त पहिला गरेका थिए, यो धन्न यो 7 बुँदेमा इलामको उपनिर्वाचन, इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको विषयमा यहाँ लेखेनछन्, त्यो चाहिँ लेखेका छैनन् है। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले उपनिर्वाचनको तयारी पनि सुरु गरिसकेको छ, अन्यको हकमा पनि छ। स्वर्गीय सुभाष चन्द्र नेवाङका सुपुत्रको नाम आइरहेको छ एमालेबाट, तर इलामका स्थानीय के भन्छन् भने एमालेबाट सुभाष चन्द्र नेवाङका छोराले टिकट पायो भने एमालेकै नेताहरूले अन्तर्घात गर्ने खतरा छ, उनलाई जित्न दिँदैनन्। यी हिजोका जुनियर, हिजोको बच्चालाई कहाँ हामीले गर्ने, बाउलाई मान्ने छोरालाई कहाँ मान्न सकिन्छ, लिगेसीको आधारमा हुन्छ भनेर एमाले भित्र नै असन्तुष्टि छ। तर यदि सुभाष चन्द्र नेवाङका छोराले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर भरतमोहन अधिकारीको सुपुत्री जस्तै भरतमोहन अधिकारीको सुपुत्री अहिले रासोपामा हुनुहुन्छ, हो त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर सुभाष चन्द्र नेवाङका सुपुत्रले घन्टीबाट निर्वाचन लडे भने उनको राजनीतिक भविष्य पनि बलियो हुन्छ, युवा युवा कुरा पनि मिल्छ, उनको जित पनि सुनिश्चित हुन्छ। यदि एमालेबाट बुवा पनि त्यसमै जन्मजातै हामी एमाले भन्ने हिसाबले अगाडि गयो भनेदेखि चाहिँ निर्वाचन पनि हार्छन्, एमाले नै हराउँछन् भनेर त्यहाँका स्थानीयले चाहिँ यो खालको फिडब्याक पनि दिइरहेका छन् भन्ने जानकारी पनि हामीलाई आएको छ। अब बाँकी भविष्यमा के हुन्छ, सुभाष चन्द्र नेवाङका सुपुत्रले के गर्छन्, यी कुराहरू हेर्न चाहिँ बाँकी नै छन्। त्यसैले गर्दा आजको हेडलाइन टकमा हामीले आज हामीसँग यस्ता अतिथि हुनुहुन्छ, दुवैजना कोशी प्रदेशका हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जसको गृह जिल्ला सुनसरी हो, उहाँ अस्ति भर्खरै मात्र इलाम पुगेर पनि आउनुभएको छ। टोलीमा सोभिता गौतमदेखि लिएर त्यहाँनिर हरि ढकालदेखि लिएर गणेश पराजुलीदेखि लिएर त्यहाँनिर चाहिँ 6 जना सांसदहरू चाहिँ अस्ति उहाँ गएका थिए, इलाम गएका थिए र उहाँ अशोक चौधरी सांसद पनि जानुभएको थियो। उहाँ फेरि कोशी प्रदेशकै हुनुहुन्छ र उहाँहरूलाई हामी प्रश्न गर्नेछौँ अहिलेको अग्नि परीक्षा कसरी पास गर्नुहुन्छ, अब उपनिर्वाचनमा को को चाहिँ सर्ट लिस्टमा परेका छन्, सुभाष चन्द्र नेवाङका सुपुत्र राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन चाहे भने त्यो खालको वातावरण छ कि छैन, अहिलेको सरकारमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अब जवाफ दिने ठाउँमा गएपछि काम कसरी गर्न सक्छ, च्यालेन्जेसहरू के के देख्नु भएको छ। सुनसरीको कुरा गर्दाखेरि त्यहाँ तस्करीका कुराहरू छन्, गृहमन्त्री रवि लामिछाने बनेपछि त्यहाँ तस्करीको अवस्था के के रहन्छ, तस्करहरूको अवस्था के छ, भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र त्यस्तै गरी अर्को हुनुहुन्छ आजका हाम्रो अतिथि, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कोशी प्रदेशका सभापति हुनुहुन्छ राजेश तिमसिना। उहाँ पनि इलाम जानुभएको थियो। समग्रमा के छ त अहिलेको वातावरण भनेर हामी कुराकानी गर्नेछौँ। म यति बेला स्टुडियोमा उपस्थित हुनुभएका रासोपाका सांसद अशोक चौधरी र त्यस्तै गरी रासोपाका कोशी प्रदेशका सभापति राजेश तिमसिना, यहाँहरू दुवैजना अहिले स्टुडियोमा हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद, एकदम
आराम हुनुहुन्छ?
ठिक छु।
एकजना सुनसरी, एकजना मोरङ।
मरङ।
तपाईँ कोशी प्रदेशको सभापति, तपाईँ अहिले केन्द्रीय सङ्घमा चाहिँ नि माननीय। माननीयज्यू, मैले तपाईँबाटै सुरु गरेँ। अहिले तपाईँहरू नि राष्ट्रिय स्वतन्त्र पार्टी प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भयो। अग्नि परीक्षा भनेर जनताहरू डरले थर र काँपिरहेका छन्। यो अग्नि परीक्षा रासोपाले पार गर्छ?
धन्यवाद प्रश्नको लागि। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने जहाँ तपाईँको सम्भावना हुन्छ त्यहाँ चुनौती पनि हुन्छ। त्यो चुनौतीको बावजुद अब हामीले हाम्रो लागि अग्नि परीक्षा पनि आएको छ अहिलेको परिस्थितिमा। तर यो अग्नि परीक्षालाई जनताले जुन जनअपेक्षा लिएर रासोपालाई हेरिराख्नु भएको छ, उहाँहरूप्रति र उहाँहरूले हेर्नुभएको दृष्टिकोण भनेको पार्टीप्रतिको माया हो र यो उहाँहरूको स्नेह मायाले गर्दाखेरि हो, अवश्य विश्वास पनि हो, भरोसा पनि हो।
विश्वास पनि हो, भरोसा पनि हो।
यो विश्वासलाई चाहिँ हामी रासोपा हाम्रा श्रद्धेय सभापतिको नेतृत्वमा जुन अहिले सरकारमा सहभागी भएका छौँ र यो सरकारको नेतृत्वमा हाम्रो पार्टीले नेतृत्व गर्दै गर्दाखेरि अवश्य पनि यो अग्नि परीक्षा हामीले पास गर्नेछौँ। किनभने रासोपाको नेतृत्वमा काम गर्ने हुटुटी छ र त्यही हुटुटी बोकेर हामी अहिले सरकारमा पनि सहभागी भएका छौँ र यसलाई चिर्न रासोपाका नेतृत्वहरूले, रासोपाका मन्त्रीहरूले अवश्य पनि सक्छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु।
जस्तो अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई कराब झ्याप पार्ने भनेको गृह प्रशासनले हो।
हो,
अब गृहमन्त्रीज्यूले भनिरहनु भएको छ, तपाईँका पार्टी सभापति पनि हुनुहुन्छ रवि लामिछाने, अब सुशासनको लागि म ब्याक हुन्न, मैले एउटा चेक लिस्ट तयार पारेको छु, त्यो लिस्ट फलो गरेर एक एकको हिसाब किताब हुन्छ, गृह प्रशासन चुप लाएर बस्दैन। तपाईँहरू आज एज अ तपाईँ ल मेकर होइन, एउटा तपाईँ सांसद हुनुहुन्छ रासोपाको, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तपाईँहरूले रवि लामिछाने गृहमन्त्रीज्यूलाई कुन तहसम्म साथ दिनुहुन्छ आज भन्नुहोस् जनताको अगाडि?
यो यस्तो छ, हामी सरकारमा सहभागी भइरहँदाखेरि हाम्रा सम्पूर्ण संसदीय दलका सांसदहरूको केन्द्रीय समितिको नै अब निर्णयले सरकारमा हामी सहभागी भएका छौँ र सरकारको नेतृत्वमा हाम्रो सभापति, सभापतिको नेतृत्वमा हामी सरकारमा गइसकेपछि हामीले साथ नदिने भन्ने कुरै हुँदैन। देशमा सुशासन कायम गर्न,
तर घेराबन्दी हुन सक्छ माननीयज्यू। प्रचण्डजी हुनुहुन्छ प्रधानमन्त्री, केपी ओलीजी किङ मेकर हो।
अब यो परिस्थितिलाई हामीले मजाले बुझेका छौँ। मैले अघि पनि भने जहाँ समस्या के अरे हाम्रो समस्या हुन्छन् त्यसलाई त अब समाधान गर्नुपर्ने बाटो पनि त्यहीँ रहन्छन्। समाधान कसरी निस्किन्छ? देशमा अब सुशासन कायम गर्न र कुशासनको अन्त गर्न हामीले कुन हदसम्म जाने हो? रासोपाले त्यो सभापतिले पनि बोलिसक्नु भएको छ। हामीले चेकलिस्ट लिएर हामी योजनाबद्ध तरिकाले सरकारमा सहभागी भएका छौँ। त्यसका अब गर्ने कदमहरू त्यो योजनाबद्ध तरिकाले हामी अगाडि बढ्छौँ भन्ने कुराहरू सभापतिज्यूले भनिसक्दाखेरि हामी यो एकदमै योजनाबद्ध तरिकाले नै लाग्छौँ। देशमा सुशासन कायम गरेर र कुशासनको अन्त गर्नलाई कुन तरिकाले हुन्छ त्यो हामी हदसम्म नै गएर त्यसमा चाहिँ निर्मम तरिकाले त्यो लाग्छौँ हामी।
तर कतिपय जनताहरूले भन्दै हुनुहुन्छ केपी शर्मा ओली र प्रचण्डजीले रासोपालाई ललिपप देखाए, अब त्यो जालोमा राम्रैसँग फसाउँछन्।
होइन, विगतको हामीले 33-34 वर्षको समीक्षा गर्दाखेरि सरकारमा जानु भनेको आफ्नो कार्यकर्तालाई, आफ्ना पार्टीका के अरे शुभेच्छुक नेताहरूलाई व्यवस्थापन गर्न जाने, त्यहाँ कमाउने भन्ने कुराको भाष्य रहेको छ। तर हाम्रो भनेको के हो भने रासोपाको हुटुटी भनेको देशमा सुशासन कायम गर्ने, विकास र समृद्धि ल्याउने भन्ने हो नि त। हामी त्यो सङ्कल्पको साथ अगाडि बढिरहेकोले गर्दाखेरि हामी निर्णायक तहमा कार्यकारी भूमिकामा रहेर हाम्रा मन्त्रीज्यूहरूले त्यो काम गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वस्त छौँ। त्यस कुरामा यहाँहरू पनि ढुक्क रहनुहोस्। हाम्रा चारवटै मन्त्रीहरूले, चारैजना मन्त्रीहरूले, हजुर
चारैजना मन्त्रीले खेलकुद, शिक्षा, श्रम, गृह सबै चुस्त दुरुस्त।
सबै मन्त्रीहरूले काम गर्नुहुन्छ।
यो रेकर्डेड बस्छ है माननीयज्यू, यो त हेर्छन् नि फेरि पछि ट्याली गर्छन् नि फेरि दर्शकले।
हजुर हजुर, अवश्य यो कुरा रेकर्ड पनि हुनुपर्छ, किनभने मैले पहिलेदेखि नै जोडिरहेको छु, हामी हुटुटी बोकेर आएका छौँ। देशमा केही गर्नुपर्छ भन्ने हामी युवा जमातहरू अहिले के अरे राजनीतिकमा समावेश भएका छौँ र युवा हाम्रा हेर्नुहोस् माननीय मन्त्री विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्रीमा हुनुहुन्छ उहाँ। सुमनाजी हेर्नुहोस्, शिक्षा मन्त्रीमा हुनुहुन्छ। हामीसँग सबै एउटा जुनुन छ, देशमा केही गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र परिवर्तनको निम्ति हाम्रो पुस्ताले नै योगदान गर्नुपर्छ भन्ने कुरा हामीले यस कुरामा प्रतिबद्धता भएर अगाडि बढेकोले गर्दाखेरि हाम्रो चारवटै मन्त्रीले काम गरेर देखाउनुहुन्छ र प्रत्येक दिन निर्णय पनि हुनसक्छ त्यस्ता कुरामा, राम्रा कुरामा।
हुन्छ मानजी, म फेरि आउँला। अब मैले राजजीलाई प्रश्न गरेँ, राजजी अहिले के छ, अहिले जसरी रासोपा सरकारमा गयो, तपाईँ त कोशी प्रदेशको सभापति हुनुहुन्छ, उहाँ पनि मोरङ सरी सुनसरी जिल्लाको हो, तर माननीयज्यू त अब यता सङ्घमा प्रतिनिधित्व गर्नुहुन्छ, पार्लियामेन्टमा पनि बोल्नै पर्यो, तपाईँहरू त फिल्डमा बसेर काम गर्नुभएको छ नि कोशी प्रदेशमा, के छ कोशी प्रदेशका स्थानीय के भन्छन्, रासोपाका कार्यकर्ताहरू के भन्छन्? तपाईँ त सबैको अभिभावक हो, कोशी प्रदेशको सभापति हो, अहिले रासोपा सरकारमा गएपछि प्रतिक्रिया के छ भन्नुहोस् त?
हेर्नुहोस्, स्पष्ट कुरो के हो भने राजनीति के का लागि गर्ने भन्दाखेरि अथोरिटीमा जाने, सत्तामा जाने, त्यस पछाडि आफ्नो प्लान, आफ्नो योजना के हो त्यसलाई इम्प्लिमेन्ट गर्ने। आज हामी सदनमा, सङ्घीय सदनमा एउटा कुनामा बसेर यो भएन, त्यो भएन, यसो भएन भनेर भनिरहँदा खबरदारी त भयो होला, तर त्यसले परिणाम दिन सक्छ त? हो। अब साँच्चै नै हो, तपाईँले गरेको प्रश्नमा कहाँनिरसम्म सहमत जनाउन सकिन्छ भने पोलिसी डिपार्चर नहोला। गठबन्धन छ, विभिन्न यहाँनिर चाहिँ 4-5 वटा दल मिलेर सरकार बनेको छ। एउटा हामीले चाहिँ एकदम नीतिगत रूपमै ठुलो ठुलो किसिमको परिवर्तन हामीले दिन नसकौँला, तर एकपटक हामी सर्भिस डेलिभरीलाई सोचौँ त। आज पासपोर्ट लिनलाई चाहिँ अनलाइन भनिएको छ, के भनिएको छ, अनलाइन चाहिँ लिमिटेड समयको लागि खुल्छ। यो अनलाइनमा लिमिटेड भन्ने पनि हुन्छ र? मलाई त थाहा छैन। अनलाइनमा लिमिटेड भन्ने हो भने त सायद फेसबुकका त्यत्रो एकाउन्ट्स नहुनु पर्ने थियो होला,
किन आज तपाईँ हामीले नै युट्युबबाट हेरिरहेछन् नि दर्शकले अहिले,
युट्युबबाट हेरिरहेका छन् भने यस्ता किसिमका कुराहरूमा यो सर्भिस डेलिभरी जहाँ चाहिँ जनताले चाहिँ अलिकति भए पनि सरकार छ भन्ने कुरा फिल गरोस्। अहिले त के हो भने सरकार भनेको शासक, शासक पनि शोषक टाइपको शासक, सेवक टाइपको शासक हामीले खोजेका थियौँ होला, शोषक टाइपको शासक भइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका यी चारजना मन्त्रीहरूलाई अब शोषक टाइपको शासक बन्ने छुट छैन।
त्यो छुट चाहिँ बिल्कुल बिल्कुल छैन।
उहाँहरूले गर्नै पर्छ, उहाँहरूले गर्नै पर्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो किसिमको यो राजनीतिक जोखिम हामीले लिइरहेका छौँ। अब यी चारजना चाहिँ, यी चारजनाको पर्फर्मेन्सबाट 84मा हामीले बहुमत पाउने हो कि हाम्रो 84 हुने हो, यहाँसम्मको चाहिँ हामीले त्यो किसिमको चाहिँ हामीले इक्जामिनेसन भनौँ न, अघि मान्यज्यूले अग्नि परीक्षा भन्नुभएको थियो, त्यो सेन्समै सायद उहाँले अग्नि परीक्षा भन्नुभएको होला। अब जहाँसम्म कुरो आयो तल्लो तहमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको कुरालाई कसरी
एक्सपेक्टेसनहरू के छ?
लिएको छ भन्ने कुरामा हेर्नुहोस्। अब पास्ट 33 इयर्समा जे देखियो, पूर्वानुमान त के हुन्छ भने बेस्ड अन पास्ट नै हुन्छ। विगतको हेरेर भविष्यको पूर्वानुमान लगाइन्छ, यो पूर्वानुमान थ्योरीको चाहिँ प्रिन्सिपल नै हो। त्यसो हुँदाखेरि विगत 33 इयर्समा नेपाली जनताले के देखे भन्दाखेरि चाहिँ यसै गरी नै जाने, सरकारमा जाने, अनि त्यो जसरी हुन्छ के अरे आफ्नै दुनो सोझ्याउने। अझ इक्जाम्पलै दिएर भन्नुपर्दाखेरि मोरङबाट हारेको छ, सुनसरीमा गएर उठाएको छ, सुनसरीबाट हारेको छ, सप्तरीमा गएर उठाएको छ, सप्तरीमा गएर हारेको छ, बाह्रमा गएर हत्कण्डा जुनिया जे गर्नु छ सब थोक गरेर जितेको छ, अनि अहिले आएर मन्त्री भएको छ।
उपप्रधानसहित
उपप्रधान सहित जनताले देखेको त्यही हो। अनि त्यो देखिरहेको जनताले हामीलाई पनि कुन ड्याङको मुला हो र भनेर सोच्नुलाई अस्वाभाविक मान्दिनँ म, तर त्यो त्यस्तो होइन है हामी भनेर प्रुभ गर्नको लागि चाहिँ सायद मलाई लाग्छ यो सबैभन्दा राम्रो स्वर्ण अवसर हो जुन राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ गर्छ गर्छ।
यो चारजना मन्त्रीको पर्फर्मेन्सको असर इलामको उपनिर्वाचनमा पर्छ कि पर्दैन?
डेफिनेटली, डेफिनेटली, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेसम्म मूल्याङ्कन गर्ने बेसिस के हो भन्दाखेरि सदनमा हाम्रो कार्य सम्पादन। सदनमा हाम्रो कार्य सम्पादन प्राइमरीली केमा फोकस्ड हो भन्दा खबरदारीमा। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलेकै भरमा त शक्ति र सत्ताले त केही गरिदिएको छैन। हाम्रो त्यो बजेट लास्ट फिस्कल इयरको बजेट पास हुने बेलामा हाम्रो डाक्टर स्वर्णिम वाग्लेले कस्ता कस्ता पोइन्टहरू दिनुभएको थियो त? त्यो पोइन्टहरू कहीँ कतै केहीमा सुनवाई गरे? गरेनन्। सो अब हामीले बोलेको बोले बोलेको बोले गरेर पनि परिणाम त नआउने रहेछ नि त। खबरदारी हुन्छ होला, त्यो कुरालाई फेरि मैले अन्डरमाइन गरेको होइन, खबरदारी हुन्छ होला। अब जहाँसम्म इलाम 2 को उपनिर्वाचनको सवाल छ, त्यहाँनिर चाहिँ हिजो अस्ति हामी 19 गते त्यहाँनिर सामान्य किसिमको हामीले सर्वेक्षण पनि गऱ्यौँ, म पनि गएको थिएँ।
तपाईँ पनि जानुभएको थियो होइन? 6 जना माननीय, अशोक माननीय पनि जानुभएको थियो।
हो, छजना माननीय सहित प्रदेश कार्य सम्पादन समिति लगायत झापाका साथीहरू, उदयपुरका साथीहरू गरेर हामी राम्रै टिम बनेर गएको थियौँ। मोटामोटी हामीले सबै 6वटा पालिकामा गरेर 600-700 हाउस होल्ड हामीले भिजिट गऱ्यौँ, एकदम 1 to 1 गएर कुरा गऱ्यौँ, उहाँहरूको एक्सपेक्टेसन के छ, कस्तो किसिमको चाहिँ उम्मेदवार लिएर आयौँ भने चाहिँ तपाईँहरूको एक्सपेक्टेसन मिट हुन्छ भन्ने खालको हामीले कुराहरू गर्दाखेरि त हेर्नुहोस्, 72-73 वर्षको वृद्ध आमाले मलाई के भन्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीले पनि भोट माग्नुपर्छ र,
ए आमाले त्यस्तो भन्नुभयो इलाममा?
मतलब उहाँ इलाममा मतलब उहाँहरू आतुर हुनुहुन्छ क्या, उहाँहरूलाई पनि परिवर्तन त चाहिएको रहेछ नि त। अहिले हामी कता के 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 कुरा गर्छौँ, हामीले यो 6वटा पालिका भ्रमण गरिरहँदाखेरि यसरी हामी पछाडि पऱ्यौँ, यो पऱ्यौँ भन्ने खालका कुराहरू नै भए, न कि ए यस्तो भएन त्यो भएन भन्ने भन्दा पनि हामी यसरी पछाडि परिरहेका छौँ। अझ सबैभन्दा लाजमर्दो र हाँस उठ्ने कुरा त के हो भने यो मुलुकमा आजसम्म चिया नीति बनेको रहेन रहेछ। आज त इलामका जनताहरूले म र माननीय सोभिताको भागमा इलाम बजार परेको थियो। इलाम बजारमा हामी घुमिरहँदाखेरि चाहिँ त्यहाँ चिया कृषकहरूसँग, चिया उद्यमी व्यापारीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले यो कुरा भनिरहँदाखेरि चाहिँ रियल्ली हामी कति पुवर रहेछौँ, कति दरिद्र रहेछौँ। चाहिँ इलाममा बसेर कुरा गरिरहँदाखेरि इलामको सिनोनेम हो चिया भने, त्यो चिया नीति चाहिँ हाम्रो राज्यमा अहिलेसम्म रहने रहेछ, नीति नै रहने रहेछ।
एक्ज्याक्टली, नीति छैन त्यो लथालिङ्ग।
भने यस्तो यस्तो कुराहरू आयो। र अब मलाई के लाग्छ भने हाम्रो अहिलेको गभर्मेन्टमा हाम्रो प्रेजेन्स र हाम्रो पर्फर्मेन्स, अब पर्फर्मेन्स भनेर चाहिँ हामीले फेरि एकदम पोलिसी डिपार्चरको कुरा गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। हामीलाई राम्रोसँग बुझाएको छ पोलिसी डिपार्चरमा हामी सक्दैनौँ होला, किनभने मन्त्रीमण्डलमा त हामी 4जना मात्रै हौँ होइन त, अरू अरू 5वटा दल छन्। त्यसो हुँदाखेरि चाहिँ जनतालाई दिने सर्भिस डेलिभरीमा यदि हामीले सुधार गर्न सक्यौँ भने, र सुधार गर्न सक्यौँ भने होइन, सुधार गर्नै पर्छ, त्यसमा हामी गयौँ भने चाहिँ सायद मलाई लाग्छ यो अब
उपनिर्वाचन घन्टीकोमा कोल्टामा आउँछ, एक सिट थपिन्छ।
घन्टीमय हुन्छ, थपिन्छ।
माननीयजी, अब जस्तो भनौँ न, अब मैले उपनिर्वाचनको पनि प्रसङ्ग जोडेँ, अहिले विभिन्न खालका चर्चा भएका छन् क्या। तपाईँ पनि इलाम त जानुभएको थियो, 6 जना माननीयमा एकजना जाने तपाईँ पनि हो।
हजुर, हो,
विभिन्न नाम आयो कि कहिले रमेश प्रसाईको नाम मिडियामा आयो, अब हुँदाहुँदै अहिले सुभाष नेवाङका सुपुत्रलाई एमाले कता के टिकट नदिने भयो अरे, अब रासोपातिरै आउने भयो भने कहिले मिडियामा त्यो चर्चा, यो चर्चा चाहिँ धेरै किसिमका भइरहेछन् क्या, यो र त्यो भनेर। यो तपाईँहरूले नै दिएर इन्फर्मेसन दिएर मिडियामा चर्चा भइरहेको छ कि मिडियाले कुन हिसाबले यो न्युज चाहिँ कसरी आइरहेछ, के हो फ्याक्ट आज बताउनुहोस् त।
यो यस्तो छ, हामी 6 जना सांसद 6वटा पालिका इनाप प्रवेश गऱ्यौँ। त्यो प्रवेश सँगसँगै एक खालको अब मिडियाहरूमा हाम्रा सांसदहरूको भनाइ होइन, हाम्रा गतिविधिहरू बारे अब विभिन्न चर्चा परिचर्चा भयो, त्यो स्वाभाविक पनि हो। राष्ट्रको हामी चौथो सेवा गर्ने दलको अब सांसदहरू हौँ होइन। त्यसरी प्रवेश गर्दाखेरि अब हाम्रो उद्देश्य के थियो भने इलाममा गएर मत सर्वेक्षण, जनताको जनअपेक्षा के छ, कस्तो खालको उम्मेदवार हुनुपर्छ, स्थानीय हुनुपर्छ कि तपाईँको बाहिरको भए पनि हुनुपर्छ भनेर हामी त्यही अब मत सर्वेक्षण को लागि त्यहाँ सर्वेक्षणको लागि गएका हौँ। र त्यसमा तपाईँको अब सम्भावित उम्मेदवारहरूको नामहरू जोडिनु स्वाभाविक हो। तर अब स्वर्गीय सुभाष चन्द्र नेवाङको सुपुत्रको नाम जोडिनु, अरू अन्य अन्य साथीहरूको नाम जोडिनु, रमेश प्रसाईको नाम जोडिनु, त्यो अब हामीले अब अहिलेसम्म कुनै पनि डिक्लेयर गरेका छैनौँ, पार्टीले कुनै पनि निर्णय गरिसकेको छैन। त्यो अवस्थामा अब तपाईँको एउटा सम्भावित उम्मेदवारहरूको नाम आउनु भनेको त्यो तपाईँको अहिलेको होइन, अब पहिलेदेखिको चुनावमा त्यो त अब चर्चा परिचर्चा चल्दै नै गर्छन्।
सुभाष नेवाङको सुपुत्र पनि हो, स्वर्गीय सुभाष नेवाङको सुपुत्र रासोपामा आउन सक्छन्?
त्यो विषयमा अब हाम्रो पार्टीमा कुनै पनि निर्णय भएको छैन,
चर्चा छलफल
त्यो चर्चा छलफल पनि चलेको छैन। हाम्रो केन्द्रीय समितिको बैठक बस्दाखेरि हामीले हाम्रो पार्टीबाट एकल अब उम्मेदवार उठाउने, पार्टी दर्ता गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराको निर्णय भएको हो।
तर उम्मेदवारको बारेमा चाहिँ कुनै पनि नामहरू प्रस्ताव र त्यसबारेमा छलफल भएन।
अब माननीयज्यू, जो ठिक छ, नाम अहिलेसम्म छलफल भएको छैन भन्नुभयो, समय पनि छ, छलफल त हुन्छ नै, तपाईँहरू त अब फिल्ड भिजिट पनि गरेर आउनुभयो। अब जसको नाम आओस्, ABCD जसको सुकै नाम तपाईँहरूले फाइनल गर्दा सभापतिज्यूको कोर्टको खल्तीबाट टक्क हुन्छ कि तपाईँहरू 6 जनाको कोर्टको खल्तीबाट टक्क हुन्छ कि उम्मेदवार चयन चाहिँ कसरी गर्नुहुन्छ?
होइन, उम्मेदवार विशेष गरी हाम्रो उपस्थिति इलाममा हुनु भनेकै उम्मेदवारको खोजी पनि हो। एउटा कस्तो खालको उम्मेदवार ल्याउँदाखेरि
त्यो कोर्टको खल्तीबाट नाम जाँदैन नि,
त्यो हाम्रो त सिस्टमै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले अझ अब तपाईँको त्यहाँ अब हाम्रो यदि जुन तरिका प्राइमरी इलेक्सनको कुरा गरिरहेका छौँ होइन, डिजिटल डेमोक्रेसीको कुरा गरिरहेका छौँ, त्यो सम्बन्धमा त तपाईँको हाम्रो कोठो खल्तीबाट टिका लाउने चलन छँदै पोसिबल छँदै छैन।
त्यो पोसिबल छैन। तपाईँहरूले केन्द्रीय समितिको बैठक इलाममा गर्न सक्नुहुन्न? ती गरेर जनताहरूसँग चाहिँ राय लिन सक्नुहुन्न?
अवश्य अवश्य यो कुराको हाम्रो छलफल भएको छ। हामीले हाम्रो उम्मेदवारको के अरे नाम सार्वजनिक गर्दाखेरि हामी केन्द्रीय समितिको बैठक इलाममा गरेर हामी त्यो कार्य गर्न सक्छौँ।
त्यही त तपाईँहरूलाई एउटा रिक्वेस्ट के हो भनेदेखि हाम्रो तर्फबाट चाहिँ तपाईँहरू ती गरेर के एउटा केन्द्रीय समितिको बैठक राख्नुहोस् क्या माननीयज्यू, ती बैठक राख्नुहोस्, ती छलफल गर्नुहोस्, तीका स्थानीयसँग कुरो बुझ्नुहोस्, अनि उहाँहरूले को मन पराउँछ त्यहाँबाट चाहिँ तपाईँले टिकट दिनुहोस्। त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? आज राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्छ सक्दैन?
अवश्य सक्छ, किनभने पहिले त अब सम्भावित उम्मेदवारहरूको के अरे हामीले नामहरू अहिले सिलेक्सनहरू त्यसका अब क्याटेगोरिजहरू छुट्याइरहेका छौँ होइन। यदि त्यो भइसकेपछि हामीले अबको चरणमा हामीले इलाममै गएर केन्द्रीय समितिको बैठक राखेर होइन, त्यहीँबाट हाम्रो के अरे उम्मेदवारको नाम प्रकाशन गर्ने हाम्रो यो छलफल, अब यो छलफल चाहिँ अब हामीले गरिरहेका छौँ, तर त्यसमा पनि फेरि निर्णय भइसकेको छैन।
ए त्यसमा छलफल चाहिँ भएको छ।
त्यो कार्य हामी गर्न सक्छौँ।
जस्तो राजेशजी, तपाईँ त अब कोशी प्रदेशको सभापति हुन्छ, यो सम्भावना कतिको छ? तपाईँहरूले हो नि त पहल गर्ने त, इलाममै जाने, एउटा केन्द्रीय समितिको बैठक राख्ने, तपाईँहरू पनि पदेन केन्द्रीय सदस्य हुनुहुन्छ होइन सो त, अनि तपाईँ नै हो नि त पहल गर्ने, तपाईँले यो पहल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हो, हेर्नुहोस्, हामीले यो चुनावको घोषणा हुनुभन्दा अगाडि नै इलाममा प्रदेश समितिको बैठक राखेका थियौँ। प्रदेश समितिको पूर्ण बैठक प्लस कोशी प्रदेश स्थित कोशी प्रदेश स्तरीय विभागका साथीहरूलाई महामन्त्री, केन्द्रीय महामन्त्रीद्वारा प्रशिक्षणको कार्यक्रम हामीले राखेका थियौँ। त्यही बेलामा हामीले कोशी प्रदेशले चाहिँ केन्द्रलाई रिक्वेस्ट गर्ने, केन्द्रीय समितिको एउटा बैठक चाहिँ इलाममा गर्ने भनेर रिक्वेस्ट गर्ने भन्ने कुरा त्यही बेलामा हामीले डिसाइड गरेर केन्द्रसँग हामीले कुरा गरिरहेकै हो। र केन्द्रले यो मितिमा गर्छु यसो गर्छु भनेर भनेको छैन, तर उहाँहरू केन्द्र चाहिँ एकदमै पोजिटिभ
मैले मिति त अहिले तपाईँहरूले डिक्लेयर गर्नु भएन, त्यो यो वातावरण सम्भावना छ।
सम्भावना छैन। 100% त्यहाँ हामी मिटिङ गर्छौँ। यो कोशी
ए तपाईँको पहलै हो, ए तपाईँ कोशी प्रदेशको सभापति बोल्दै हुनुहुन्छ।
यस कोशी प्रदेशको सभापतिको रूपमा हामीले 1-1.5 महिना अगाडि नै रिक्वेस्ट गरिसकेका हो। रिक्वेस्ट विचाराधीन छ, पोजिटिभ छ। चाँडोभन्दा चाँडो केन्द्रीय समितिको बैठक इलाममा बस्छ।
ओके, अब माननीयज्यू, मैले अब अलिकति यो तपाईँको लागि अलिक कडा क्वेसन हुनसक्छ है। तपाईँले पनि अब कति बोल्नुभयो होला, कति ड्याब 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 गरेर ताली त त्यो बजाउनु भएको छ तपाईँले पनि।
अवश्य
अब तपाईँहरूले विरोध गर्दै आएको एउटा सुन तस्करीको विषयमा हो, किनभने तपाईँका पार्टी सभापतिले राज्य व्यवस्था तथा सुशासन समितिमा तत्कालीन अवस्थाका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई यसरी डकुमेन्ट देखाएरै, गृहमन्त्रीज्यू मैले यो यसरी देखाएको थिएँ, तपाईँका अध्यागमनका डिजीको च्याट धेरै देखाएको थिएँ, तपाईँ किन ब्याक हुनुभयो हो? सुन तस्करीदेखि लिएर नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर भ्रष्टाचारका कुराहरू, चाहे तपाईँ गिरिबन्धु टी स्टेटको कुरा गर्नुहोस् या एनसेलमा पनि प्रधानमन्त्री र सभापतिज्यूको तपाईँका सभापति तत्कालीन अवस्थाका अलिअलि त्यो देखिन्छ, त्यो भिडियो त हामीले पनि हालेका छौँ। यसरी तपाईँले एक एक काण्डको तपाईँहरू खबरदारी गर्दै आउनुभयो हो।
हो,
अब तपाईँहरू सरकारमा हुनुहुन्छ, अब त जवाफ माग्ने नि त दिने ठाउँमा पुग्नुभयो नि, कतिको च्यालेन्ज छ, यो सम्भव छ?
यो अवश्य पनि सम्भव छ। हिजोको दिनमा हामीले प्रतिपक्षमा बस्दाखेरि रचनात्मक तरिकाले आफ्नो प्रतिपक्षको भूमिका निभायौँ। सभापतिज्यूले अब के अरे हाम्रो समितिहरूमा पनि आवाज उठाउनु भएको छ, सदनमा पनि आवाज उठाएको छ। हाम्रो बाचापत्रमै अझ पनि तपाईँको बालुवाटार काण्ड, सुन, अब सुनकाण्ड त तपाईँको अहिले आएको होइन, के अरे
वाइट बडीदेखि लिएर थुप्रै छ नि तपाईँले उठाएको त, ओम्नी यति।
थुप्रै थुप्रै काण्डहरू, व्हाइट बडी काण्ड, आजादी, ओम्नी यतिका थुप्रै काण्डहरू छन्। अब अहिलेको जुन तपाईँको भुटानी शरणार्थी काण्ड लगायतका, सुन काण्डको लगायतका अब कतिपय कुराहरू तपाईँको अदालतमा विचाराधीन मुद्दामा अब रहेको छ, कतिपय निर्णय एक तरिकाको निर्णयहरू भएर गएको छ। तर सुनकाण्डकै विषयमा हाम्रा अब पूर्व उपराष्ट्रपतिका छोरालाई समात्ने भनेर निर्देशन दिइसक्नु भएको छ। निर्देशन भन्नाले तपाईँको फेरि अब के भइरहेछ, अब त्यो के अरे काण्डको छानबिन हुनुपर्छ भनेर एआइजी साहबलाई नै होइन बोलाएर गर्नुहोस् भनेर निर्देशन दिनुभएको छ।
ती व्यक्तिको बारेमा अनुसन्धान गर्नुहोस् भनेर निर्देशन दिनुभएको छ।
त्यो परिस्थितिमा हुँदाखेरि हामीले हरेक कुनै पनि कालखण्डमा गरेका भ्रष्टाचारको फाइल खोल्छौँ भनेर अगाडि बढिरहँदाखेरि हाम्रै गृहमन्त्री अहिले सरकारमा हुनुहुन्छ। त्यो सवालमा हामी यसमा पछि हट्दैनौँ। हामीले के भनिरहेछौँ भने यदि हामीले काम गर्ने वातावरण भएन भने, किनभने हामीले त डेलिभरी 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 भनेर भनिरहेछौँ नि त। सरकारलाई यदि सरकारको होइन आवास, जनतालाई आवास, हामीले सरकारको आवास दिन सकेनौँ भने हामी रिटर्न हुन्छौँ। कुनै पनि तपाईँको फाइलहरू अन्त नभइसम्म, त्यसको जरासम्म नपुगीसम्म हामी त्यो फाइलहरू रोक्ने छैनौँ। किनभने अब अघिल्लो सरकारले के गरे भन्ने कुरा होइन, हामीले के गर्छौँ भन्ने कुराहरूको चाहिँ अब हामीलाई त्यसको ज्ञान छ, त्यस कुरामा चाहिँ हामी डटेर लाग्छौँ।
जस्तो भनौँ न, हिजो चाहिँ अब तपाईँहरू चाहिँ अब त्यहाँ लेफ्ट र राइटको कुरा आउँछ नि त, बसाइ पनि सत्तापक्ष एकातिर बस्छन् अनि प्रतिपक्षीहरू अर्कोतिर बस्छन् होइन, बसाइ पनि फरक छ नि त। अब हिजो तपाईँहरू प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो, खबरदारी गर्ने ठाउँमा हुनुहुन्थ्यो, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्यौँ भन्नुभयो। हिजो सभापतिले बोल्दा तपाईँहरू ढ्याप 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 ठोक्नुहुन्थ्यो। अब त तपाईँहरूले गरेको काममा जनताहरूले ढ्याप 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 ताली बजाएर ठोक्ने दिन आउँछ कि आउँदैन भन्ने यहाँ गम्भीर प्रश्न छ माननीयज्यू।
त्यो प्रश्न आउनु स्वाभाविक हो, किनभने तपाईँको यदि हामी यस्तो अहिले जिम्मेवारी पदमा छौँ, यदि हामीले काम गर्न सकेनौँ भने अब तपाईँको ताली होइन गाली खाने ठाउँमा रहेकोले गर्दाखेरि त्यसप्रति हामी सचेत छौँ। हामीले जनतालाई आवास दिलाउनै पर्छ। यदि जनतालाई हामीले सरकारको आवास दिलाउन सकेनौँ भने हामीले गाली खानुपर्ने हुन्छ र त्यो हाम्रो चुनौती पनि हो। तर त्यो चुनौतीलाई हामीले के अरे एउटा अवसरको रूपमा त्यसलाई सदुपयोग गर्दै हामी अघि बढ्छौँ।
भनेको त्यो स्थान जसरी अब परिवर्तन हुँदैछ नि, तपाईँहरूको सिटको साइड के, त्यसले तपाईँहरूको मनोविज्ञानमा त परिवर्तन गर्दैन नि।
गर्दैन। हाम्रो यो तपाईँको जुन अब दृढ सङ्कल्प लिएर हामी अगाडि बढेका छौँ, देशमा परिवर्तन गर्नुपर्छ। देशमा तपाईँको विभिन्न यी अवस्था, हाम्रो जुन व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भनेर हामीले भनिरहेका छौँ। त्यो व्यवस्था परिवर्तनको निम्ति हामी डटेर अगाडि बढ्नेछौँ।
अब राजेशजी, अब म तपाईँलाई अब अलिकति पर्सनलै जस्तो हुन्छ यो प्रश्न चाहिँ, तपाईँ कोशी प्रदेशबाट केन्द्रीय कार्य समितिको बैठकमा आउनुभयो, केन्द्रीय कमिटीको बैठकमा जुन तपाईँहरूको बैठकमा चाहिँ मन्त्रीज्यूहरूको जुन प्रस्तुति देख्नु पनि बैठकमा तपाईँ व्यक्तिगत रूपमा चाहिँ कतिको कन्भिन्स हुनुहुन्छ?
अहिले पार्टी सभापति सहित उपसभापति डिपी अर्याल सर, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, हाम्रा चारजना माननीय सांसदज्यूहरू मन्त्री भएर जानुभएको छ। कस्तो भने म कन्भिन्स हुने, म अनकन्भिन्स्ड हुने भन्दा पनि नि उहाँहरूले नो चोइस बेसिसमा काम गर्नुपर्छ। उहाँहरूले डेलिभरी दिन सक्नु भएन। फेरि म अघिको कुरा रिपिट गर्छु, policy departure I may not expect, policy डिपार्चरको कुरा गर्दाखेरि। तर जहाँसम्म डेलिभरीको पोइन्टमा हौँ हामी, डेलिभरीको पोइन्टमा उहाँहरूलाई नो चोइस बेसिसमा उहाँहरूले काम गर्न सक्नुपर्छ। काम गर्न सक्नु भएन 84मा हाम्रो 84 हुन्छ। यसमा चाहिँ म कन्भिन्स हुँ अनकन्भिन्स हुँ छोडिदिउँ सर त्यतातिर। उहाँहरूको पर्फर्मेन्स जसरी पनि जसरी पनि जसरी पनि by hook or by crook हुनैपर्छ। Do or die position हो सर हाम्रो। यति मैले हजुरलाई स्पष्टसँग भन्न चाहन्छु।
भनेको तपाईँ अब कोशी प्रदेश फर्किँदाखेरि खुसी र आशा बोकेर फर्किँदै हुनुहुन्छ कि डर र त्रास बोकेर फर्किँदै हुनुहुन्छ?
होइन, खुसी आशा हेर्नुहोस्, म एउटा भेरी सिम्पल कुरा गर्छु। आज कोशी प्रदेशको दुईवटा वडामा निर्वाचन उपनिर्वाचन हुँदैछ क्या, डिक्लेयर गरेको छैन, के अरे मोटामोटी त्यहाँ खाली छ। गढी गाउँपालिका वार्ड नम्बर 6, त्रिजुगा नगरपालिका वार्ड नम्बर 12, त्यहाँ हामी उम्मेदवारी दिन्छौँ नि होइन,
ए लोकल इलेक्सनमा सहभागिता हुन्छ उपनिर्वाचनमा?
दिन्छौँ नि होइन, दिन्छौँ नि होइन, हामी दिन्छौँ नि। किन दिन्छौँ? जित्नको लागि दिन्छौँ नि त होइन। भने एउटा वडाध्यक्ष पनि, वडाध्यक्षको मार्फतबाट पनि हामी पावर लिन त खोजिरहेको हो नि त। केही गर्छु भनेर, केही गर्छु भन्नलाई पावर चाहिएको हो नि त। अनि गभर्मेन्टमा गएर मन्त्री भएर काम गर्छु भनेर भनिरहँदाखेरि चाहिँ ए यसले गर्न सक्दैन होला, यसले गर्न सक्दैन होला, यो होला, भने त्यसरी किन गाइडेड हुने भने क्या, त्यसरी किन सोच्ने, किन गर्न सक्दैन भनेर किन सोच्ने, त्यहाँबाट राम्रोसँग काम पनि गर्न सकिएला भनेर हुन्छ नि त। म हेर्नुहोस् विराटनगरको मान्छे हुँ, बोर्डर जोडिएको, तस्करीबाट पीडित मान्छे हो। व्यापक तस्करी हुन्छ विराटनगर अथवा बोर्डर एरियामा।
सुनसरी पनि पर्छ
लास्ट टाइम बोर्डर एरिया मैले भने, लास्ट टाइम रवि लामिछानेजी 32 दिन गृहमन्त्री हुँदा विराटनगरको बासिन्दा भएको हिसाबले म एकदमै अपडेटेड के छु भने तस्करी बन्द थियो क्या, तस्करी बन्द थियो।
त्यस बेला
विराटनगरका व्यापारीहरूले रवि सरलाई मन्त्रमुग्धले प्रशंसा गरिरहेका थिए। जब रवि सर मन्त्रीबाट 3-4-5 महिना पछाडि विराटनगर भिजिटको क्रममा चाहिँ विराटनगरका हरेक व्यापारीहरूको सङ्गठन, मोरङ व्यापार सङ्घ भन्नुहोस्, उद्योग सङ्गठन भन्नुहोस्, एफएनसिसिआई भन्नुहोस्, जो जोसँग हामीले अन्तर्क्रिया गऱ्यौँ सबैले चाहिँ त्यो बेलामा तस्करी एकदमै घटेको थियो भनेर एप्रिसिएट गरेका थिए। भनेपछि त हुँदो रहेछ नि त, हुँदो रहेछ नि त, त्यो पनि त एउटा डेलिभरी नै हो नि त। आज तस्करी भइरहँदाखेरि चाहिँ विराटनगर अथवा बोर्डर आसपासका व्यवसायीहरूको चाहिँ लगभग पलायनको अवस्थामा थिए, पलायनको अवस्थामा थिए। अहिले हालत त्यही छ। फेरि एउटा इक्जाम्पल दिन्छु म हजुरलाई, सुन्नै पर्छ यहाँ। केराउ नेपाल सरकारले इम्पोर्ट बन्द गरेको छ। केराउ अहिले अफिसियली नेपालमा आउँदैन। तर चाहे तपाईँ ताप्लेजुङको कुनै एउटा गाउँको किराना पसलमा जानुहोस् या काठमाडौँको कुनै एउटा गल्लीको किराना पसलमा जानुहोस्, केराउ भेट्नुहुन्छ। कहाँबाट आउँछ त? आउँछ कहाँबाट?
सबै तस्करी।
इम्पोर्ट त ब्यान्ड छ, गभर्मेन्टले त इम्पोर्ट ब्यान गरेको छ। इभन त्यो उत्पादनमूलक उद्योगलाई कच्चा पदार्थको रूपमा पनि इम्पोर्ट गर्न दिइरहेको छैन गभर्मेन्टले। तर हरेक पसलमा केराउ भेट्नुहुन्छ नि त, अझ किलो होइन बोरै भेट्नुहुन्छ, मूल्य चाहिँ बढ्ता तिर्दिनु पर्यो। के हो तस्करी? अब हेर्नुहोस्, अहिले व्यापारिक वर्गहरूको एउटा एक्सपेक्टेसन के भने रवि लामिछाने गृहमन्त्री भइरहँदा तस्करी चाहिँ घट्छ भन्ने हो। भने डेलिभरी हो नि त, त्यो पनि एउटा जनताले पाएको डेलिभरी हो नि त। हो, हामीले त्यहाँनिर काम गर्छौँ। त्यसले गर्दाखेरि म डर त्रास भन्दा पनि एकदम मोर देन ह्याप्पी। अब हामीले केही गर्छौँ है, हामीसँग अथोरिटी छ, हामीसँग पावर छ। सुमना जस्तो मान्छे चाहिँ शिक्षा मन्त्रीको रूपमा लिएर आएका छौँ, विराज भक्त श्रेष्ठ जस्तो मान्छे युवा तथा खेलकुद मन्त्रीको रूपमा लिएर आएका छौँ, रवि सर आफै गृहमन्त्रीको रूपमा हुनुहुन्छ, डिपी अर्याल सर श्रम मन्त्रीको रूपमा हुनुहुन्छ। यस्ता यस्ता फिगरहरूलाई हामीले लिएर आएका छौँ। हो, हामी अनटेस्टेड हौँ। हामी अनटेस्टेड भएको कारणले गर्दा जनताहरूको ज्यादा एक्सपेक्टेसन चाहिँ हामीसँग छ। त्यो एक्सपेक्टेसन मिट गर्नको लागि अहिलेको जुन यो गठबन्धन छ, त्यो गठबन्धन काहीँ न काहीँ बाधक बन्देला। तर पनि फेरि म के रिपिट गर्छु भने सर्भिस डेलिभरी, अरे बाबा 10% त काम गर्न सकिएला नि, 20% गर्न सकिएला नि, 100% पो गर्न नसकिएला त, 10%, 20%, 30%, 40% त गर्न सकिन्छ नि त। अहिले त नेगेटिभ छ, त्यो नेगेटिभ अहिलेको पर्फर्मेन्स त नेगेटिभ हो नि, त्यसलाई 10-20 गऱ्यौँ भने पनि मलाई लाग्छ सोझा नेपाली जनताले एकदमै घन्टी बजाउँछन्, एकदमै।
अब राजजी, अब विगतमा तत्कालीन अवस्थामा तपाईँले भन्नुभयो तस्करीहरूलाई पनि रोकिएको थियो गृहमन्त्री रवि लामिछाने हुँदा, र व्यवसायीहरू पनि मोरङका विराटनगरका चाहिँ असाध्यै उत्साहित र खुसी भएका थिए, उनीहरू बाँच्ने आधार तय भएको थियो। तर रवि लामिछाने गृहमन्त्री हुँदा जतिसुकै जे काम गरे तापनि उहाँलाई त घेराबन्दी भएको एउटा बिटर अनुभव त छ तपाईँ हामीसँग छ नि त होइन? नागरिकताको इस्यु अहिले पनि राजधानीको इस्यु विचाराधीन छ। सहकारी ठगीकोमा केही मिडियाले निरन्तर समाचार प्रकाशित गरे, अहिले पनि त्यो इस्यु छ। र युवराज सफाल जस्ता व्यक्ति अहिले पनि केही मिडियाहरू बोलाएर चाहिँ म रवि लामिछानेको पदै खाइदिन्छु भन्दै बोल्दै मिडियातिर भौतारेर हिँडेको पनि देख्छौँ। कहीँ कतै अलिकति अब्सट्याकल्स अथवा कहीँ कतै डर छ कि छैन?
हेर्नुहोस्, अब यहाँ कोही व्यक्तिगत पात्रलाई कुरा गर्नुभन्दा पनि हाम्रो सिस्टम पार्सियल्ली ड्यामेज छ या ड्यामेज भइरहेको छ। ड्यामेज छ नै नभनिहालौँ, ड्यामेजकै प्रोसेसमा हो। जुडिसियल सिस्टमको जुडिसियल पर्फर्मेन्स पनि हामीले हेरेका छौँ होइन। अब रवि लामिछाने चाहिँ अनागरिक भन्ने खालको जुडिसियल डिसिजन आयो, हालाकि डिसिजनलाई रेस्पेक्ट गर्नुपर्छ, तर त्यो एउटा नेपालीले कसरी एक्सेप्ट गर्छ होला होइन, यो एउटा प्राकृतिक न्याय पनि मिलेन भने जस्तो लाग्छ होइन। एउटा म पनि लकै पनि स्टुडेन्ट हुँ,
तर तपाईँ ल पनि पढ्नु भएको,
त्यसो भनिरहँदाखेरि अब हेर्नुहोस्, नेपालमा चाहिँ यो पोलिटिक्स भनेको ज्यादा जालझेल भनेर सिकिएछ।
पोलिटिक्स is dirty game भन्ने त्यो नै छ नि, फोहोरी खेल,
डर्टी त्यो अब पोलिटिक्स is, हेर्नुहोस्, पोलिटिक्सलाई डर्टी गेम भनेर मानिदिँदाखेरि आज नालायकहरूले हामीमाथि राज गरे हो नि त, हामीमाथि राज गरे हो नि त।
देशको हालत यो भयो।
अनि भन्नुहोस् न, नालायकहरूले चाहिँ लायकमाथि राज गर्ने प्रणाली त हामीले बनाएको हो नि त, हामीले बनायौँ नि त। फेरि यो 46 सालमा प्रजातन्त्र लिएर आयौँ, 46 सालभन्दा अगाडि चाहिँ ए यो भएन त्यो भएन यावत गरियो, 46 सालमा प्रजातन्त्र लिएर आइयो। त्यस पछाडि चाहिँ अहिले के भन्न थालियो, तपाईँ हामी जस्तो मान्छेले के भनेर स्वीकार्नुपर्ने भयो भने पोलिटिक्स is dirty game भनेर स्वीकार्नु पर्यो र नालायकहरूले लायकलाई राज गर्ने व्यवस्था हामीले बनायौँ। हेर्नुहोस्, हो हामीलाई यी यस्ता किसिमका अवाञ्छित तत्त्वहरू तिक्रम गरेर, जालझेल गरेर, दाउपेच गरेर, होइन कहिले के मुद्दा बनाएछ कहिले के मुद्दा बनाएछ, यसरी हामीलाई झन्झट चाहिँ दिइरहन्छन्। यो झन्झट मात्रै हो, हेर्नुहोस्, झन्झट मात्रै हो, झन्झट दिइरहन्छन्। सिस्टममा विकृति छ, जुडिसियल पर्फर्मेन्स पनि हामीले देखेका छौँ, पुलिस प्रशासन पनि हामीले देखेका छौँ। यी यस्तासँग चाहिँ हामीले जुझ्ने नै हो। अब यिनीहरूले यसो गर्लान् त्यसो गर्लान् भनेर चाहिँ हामी हात बाँधेर
मतलब डटेर सामना गर्नुको विकल्प छैन, नो वे।
बस्दैनौँ। यिनीहरूले जस्तो किसिमको दाउपेच गर्छन्। हेर्नुहोस्, अहिले हामीले चेस खेल भइरहेछ क्या सर, चेस खेल भइरहेछ। हामीले यिनीहरूलाई चेक दिएको हो क्या, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यिनीहरूलाई चेक दिएको हो क्या,
ए चेक दिएको मेट हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी छ, चेक चाहिँ गइसक्यो।
हामीले चेक दिएको हो क्या, चेक दिएको हो क्या, यिनीहरूलाई चेस खेल्दैछौँ हामी अहिले यिनीहरूसँग, हामीले चेक दिए हो।
अब मान्छे अब हामी अन्तिम अन्तिमतिर पनि आयौँ। तपाईँ कृषि समितिमा पनि हुनुहुन्छ होइन, विभिन्न समितिमा विभिन्न खालका कुराहरू उठिरहेकै हुन्छन्, मिनी पार्लियामेन्ट हामीले मान्छौँ। तपाईँ कृषिमा हुनुहुन्छ, तपाईँ चितवन पनि जाँदै हुनुहुन्छ क्यारे होइन?
चितवन जाँदैछौँ हामी।
चितवन केमा जाँदै हुनुहुन्छ, के को लागि?
यो हाम्रो कृषि विभागबाट हामीले चितवनको तपाईँको चेपाङ बस्तीमा, इच्छा कामनाको चेपाङ बस्तीमा हामीले एउटा अभियान त्यहाँ चाहिँ तरुल रोप्ने चेपाङ बस्तीमा, किनभने अब हामीले विभिन्न मिडियाहरूबाट देख्दै गरेका त्यहाँका चेपाङहरूले अब गिठा भ्याकुर खोजेर खानुपर्ने परिस्थिति त्यो भइरहँदाखेरि हामीले हाम्रो कृषि विभागकै आफ्नै के अरे संयोजनमा उहाँहरूलाई चाहिँ के अरे तरुल रोप्न सिकाउने र तरुल पनि हामी हजुर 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 बिउसहित हामीले बिउ 800 किलो त्यो हामीले म्यानेज गरिसकेका छौँ।
ए चेपाङ जातिलाई चितवनमा तरुल रोप्न सिकाउँदै हुन्छ के बिउ पनि लिएर जानुहुन्छ कि खालि सिकाउने मात्रै हो? ए त्यहाँ वितरण गर्न,
हजुर, वितरण गर्न। र उहाँलाई हामीले योभन्दा अगाडि पनि हामीले गएर उहाँहरूलाई कसरी रोप्नुपर्छ, खाल्टो खनेर राख्नुहोस् भनेर हामीले भनेर आएका छौँ। र यो चैतको 3 गते हाम्रो प्लानिङ बनिरहेको छ, अब योजना छ।
ए कमिङ,
हजुर, यो अब 3 गते
यसको संयोजन चाहिँ तपाईँले गर्नुभएको छ माननीयज्यू।
कृषि विभागले गरेको छ। त्यसको प्रमुख अब म भएकोले गर्दाखेरि हाम्रा टिम छन्, टिममा साथीहरू हुनुहुन्छ, उहाँहरू संयुक्त र प्रदेशसँगको सहकार्य, कृषिको तपाईँको बागमती प्रदेशमा पनि हाम्रो साथीहरू हुनुहुन्छ। त्यो टिम नै गएर हामीले उहाँहरूलाई अब सिकाउँछौँ, रोप्न सिकाउँछौँ र उहाँहरूले उत्पादन गरेको कुरा उहाँहरूकै अब तपाईँको हुनेछ। त्यो हामीले बिउ दिएर फेरि हामीले लिने होइन, उहाँहरूको चाहिँ बजार पाउनु भएन भने हामीले त्यसको चाहिँ बजारको व्यवस्थापन चाहिँ हामी गरिदिन्छौँ भन्ने कुरा हामीले भनेर आएका छौँ।
हुन्छ माननीयज्यू, जस्तो भनौँ न अहिले मैले प्रसङ्ग तपाईँलाई के जोड्न खोजेको भने तपाईँको गृह जिल्ला सुनसरी भनेको भारतसँग सीमा जोडिएको जिल्ला, सुनसरी जिल्ला पनि तस्करीमा नाम आउने नै जिल्ला हो त्यहाँ।
अवश्य
अब गृहमन्त्री रवि लामिछाने भएपछि तपाईँ सुनसरी जिल्लाको प्रतिनिधित्व गर्ने माननीय पनि हो, अब तस्करहरूको भागाभाग हुन्छ त?
होइन, यो त तपाईँको 32 दिनको उदाहरण जुन हाम्रो सभापतिज्यूले भन्नुभयो, 32 दिन हाम्रो गृहमन्त्री हुँदाखेरि हरेक ठाउँमा जुन बोर्डर एरियाले छोएको अब जिल्लाहरू छन् त्यहाँ तस्करी रोकेको थियो र त्यो हामीले अनुभव गरेका छौँ मजाले। र यति भनिरहँदाखेरि अब फेरि हाम्रो फेरि पनि गृहमन्त्रीमा जुन अब इन्ट्री भएको छ, यो कामले फेरि पनि तस्करहरूमा एउटा मनमा चिसो पैसिरहेको छन् र तस्करी रोकिन्छ,
ए रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै तस्करहरूको मनमा ढ्याङ्ग्रो ठोकिसक्यो, चिसो पसिसक्यो
ढ्याङ्ग्रो ठोकिसक्यो, चिसो पैसिसक्यो र कतिपय ठाउँमा त तपाईँको यो बन्द पनि भइसकेको छ भन्ने कुराहरू हाम्रो अब सिमानाका अब साथीहरूले, घन्टी मित्रहरूले हामीलाई जानकारी गराउनुहुन्छ।
अटोमेटिक।
हिजो अस्तिसम्म यस्तो चलिरहेको थियो, तर हाम्रो मन्त्री के अरे गृह मन्त्रालय सम्हालिसकेपछि चाहिँ अब चाहिँ यो अलिक कम भएको छ है भन्ने कुराहरूको चाहिँ हामीलाई चाहिँ सूचना आइरहेको छ, रिपोर्टिङ आइरहेको छ।
ए रिपोर्टिङ पनि आइरहेछ,
त्यो भएकोले गर्दाखेरि सुनसरी मात्रै होइन, बोर्डर एरिया छोएका हरेक जिल्लामा त्यो तस्करीहरू रोकिन्छ भन्ने कुरा चाहिँ हामी त्यसमा विश्वस्त छौँ, ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ। हुन्छ अब राजेशजी, तपाईँहरू दुवैजना अब कोशी प्रदेशकै पर्नुभयो, एकजना सुनसरी एकजना मोरङको पर्नुभयो। ठिक छ, हामी पनि बेस्ट अफ लक भन्छौँ, शुभकामना व्यक्त गर्छौँ, शुभेच्छा पनि छ। किनभनेदेखि एउटा नेपाली जनताहरूले चाहिँ एउटा आशा र भरोसा राखेका छन्, इमर्जिङ पावर हो नि त तपाईँहरू त होइन?
हो,
त्यो कारणले गर्दाखेरि तपाईँहरूसँग पनि कुनै नो वे, कुनै अप्सन पनि छैन होइन? अप्सन छ भने यदि रासोपाले सोच्यो भने चाहिँ त्यो फेरि ब्याकफायर हुनसक्छ तपाईँहरूको लागि। त्यस कारणले गर्दाखेरि तपाईँहरूको लागि अप्सन छैन, गर्ने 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 तिनवटा मन्त्री
सुसाइडल हुनसक्छ।
अवश्य।
यही छ, राम्रोसँग गर्नुहोला, मन जित्नुहोला। 84मा पनि राम्रो गर्नुहोला। उपनिर्वाचन पनि इलामको आफ्नै पोल्टामा हिजो तनहुँमा ल्याए जस्तै गरी ल्याउने कोसिस गर्नुहोला भन्ने यही कामना हामी पनि गर्छौँ। स्टुडियोमा आइदिनु भयो अशोक चौधरी माननीयज्यू र त्यस्तै गरी कोशी प्रदेशका रासोपाका सभापति राजेश तिमसिनाज्यू, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
नमस्कार।
नमस्ते।